B is equals to 2.3 छ र B is to C is equals to 5:4 छ and C is to D is equals to 3/7 छ। र यसले चाहिँ A is to B is to C is to D निकाल भनेको छ। यसको लागि चाहिँ के गर्नुपर्छ भने यो पहिलो र दोस्रोमा कमन भएको बी छ भनेपछि यो बीको रेसियो भनेको यो 3 र 5 हो, यसलाई बराबर बनाउनु पर्यो। त्यस्तै यो दोस्रो र तेस्रोमा के कमन छ, सी छ, यसको दोस्रो सी हो, यसको पहिलो सी हो। भनेपछि यसमा यो भनेको यो सी भनेको यसको 4 हो र यसको सी भनेको 3 हो। भनेपछि यसलाई र यसलाई पनि बराबर बनाउनु पर्यो। फ्र्याक्सनमा यो जुन कमन आएको छ नि, यहाँ र यहाँ बी छ, यो दुइटालाई बराबर, यहाँ अहिले त बराबर छैन, यहाँ बी 3 छ, यहाँ चाहिँ कति छ, बी 5 छ भने यसलाई चाहिँ बराबर गर्नु पर्छ। सुरुमा यो दुइटालाई बराबर बनाऊँ। एकमा चाहिँ हामी के गर्छौँ, A is equals to B is equals to, यसलाई हामी इस टूलाई फ्र्याक्सनमा पनि लिन सक्छौँ है। यो भनेको चाहिँ हामी यसलाई डाइरेक्ट 2/3 लेख्न सक्छौँ। त्यस्तै B is to C is equals to 5/4 लेख्न सक्छौँ। अब हामी यसको बी भनेको यो डिनोमिनेटर हो, यसको बी भनेको यो न्युमरेटर, भनेपछि यो 3 र 5लाई बराबर बनाउन यो दुईटाको एलसिएम चाहिन्छ। एलसिएम भनेको 3 र 5को एलसिएम भनेको कति हुन्छ, 15 हुन्छ। एउटाले अर्कोलाई मल्टिप्लाई नै गर्नु पर्यो। भनेपछि यसको यो 3लाई 15 बनाउनु पर्यो, यसको 5लाई 15 बनाउनु पर्यो। भनेको 2/3 छ। यो 3लाई 15 बनाउन के गर्नु पर्यो, 5ले मल्टिप्लाई गर्नु पर्यो, तल मल्टिप्लाई गरेपछि माथि पनि गर्नु पर्यो। भनेको 10 डिभाइडेड बाई 10 डिभाइडेड बाई 15 भयो। त्यस्तै यो 5लाई पनि 15 बनाउनु पर्यो। यसमा त बी भनेको त पहिलो चाहिँ यो 5लाई 15 बनाउन 3ले मल्टिप्लाई गर्नु पर्यो, माथि मल्टिप्लाई गरेपछि डिनोमिनेटरमा पनि गर्नु पर्यो। यो भनेको 5 3 15 भयो डिभाइडेड बाई 4 3 12 भयो। भनेपछि then यहाँबाट हामी ए is to, यो त दुईवटा बी, बी त दुइटैको बराबर भइसकेपछि यो दुईवटा बीबाट एउटा बी मात्रै ल्याउनु लिन्छौँ। B is to C is equals to के लेख्न सक्ने भयौँ, ए भनेको 10 is to be भनेको 15 is to 12 गर्न सक्ने भयौँ। तर हामीले त डी पनि चाहिएको छ। अगेन अब सी is to D हाम्रो कति छ, सी is to D भनेको चाहिँ हाम्रो 3:7 छ अथवा 3/7 गर्न सक्यौँ हामीले। यसमा सी भनेको यो अन्तिम हो, 12 छ, यहाँ सी भनेको यो कति छ, 3 छ। भनेपछि यो 3लाई चाहिँ हामीले 12 बनाउनु पर्यो। 3लाई 12 कतिले मल्टिप्लाई गर्दा हुन्छ, यो 12 बनाउनु पर्यो किनकि सी र सी बराबर हुन आँटेको, इन्टु 4 divided by 4 is equals to 12 divided by 28। अब फाइनल्ली चाहिँ हामी के लेख्न सक्ने भयौँ, फाइनल्ली अथवा therefore A is to B is to C is to D is equals to, हामीले अघि A is to B is to C त यहाँनिर 10 is to 15 is to C भनेको त 12 हो, यहाँ माथि पनि 12 थियो, यहाँ पनि 12 छ, भनेपछि 12 is to, अब सी बराबर भइसकेपछि यो डीलाई पनि हामीले यहाँ लिन सक्ने भयौँ। यो चाहिँ हाम्रो यसको एन्सर भयो। यसमा गर्ने यति।